नगरपालिका अगाडि पनि पुरै सेक्युरिटी जाँच पुरै एकदम टाइट छ, यहाँ देख्न सक्नुहुन्छ। र आज भनेको गाडीहरू पनि ठ्याक्कै यहाँ चोक छ होइन, गाडीहरू पनि त्यस्तो साह्रो हामी कुदेको देखिँदैनौँ। नभए जमिन मात्र होइन, माथि हेलिकप्टरबाट पनि। हेलो नमस्कार, आज भनेको हामी झापा 5मा छौँ। अहिले भनेको राजनीतिक सबसे बेसी हट ठाउँ भनेकै झापा 5 हो। अनि अब चुनाव भोलि छ, चुनावको भाइब्स कस्तो छ त, माहौल कस्तो छ त, आज हामी बुझ्नको लागि टक्कसँगले तयारी कस्तो छ दमकको माहौल भनेर बाहिर निस्किएको छौँ। पुरै अहिले भनेको यो चुनावमा झापा 5को भन्दा कुरा कतै अरूतिरको भएकै छैन, किनकि अब झापा 5 पुरै यो हटके केन्द्रबिन्दु, चुनावको केन्द्रबिन्दु झापा 5लाई भन्दा फरक पर्दैन। तपाईँहरूलाई थाहा छँदैछ किन भनेर होइन, त्यो भएर पनि खत्रै माहौल छ झापा 5को। कस्तो के छ हामी सरसँगले बजारतिर जान्छौँ अनि हेर्छौँ पनि। र सेक्युरिटीको कुरा गर्ने हो भने एकदम टाइट भएको देख्न सकिन्छ यो झापा 5मा। हिजो म एकचोटि बजार गएको थिएँ होइन, अनि त्यहाँ जाँदाखेरि भनेको पुरै सेनाका गाडीहरू ठाउँ ठाउँमा बेलुकातिर पनि चेक जाँच पुरै कडा व्यवस्था गरिएको छ झापा 5लाई। ल नगरपालिका अगाडि पनि पुरै सेक्युरिटी जाँच पुरै एकदम टाइट छ। अब यो मतदान हुने ठाउँ हो नि त नगरपालिका ठ्याक्क, त्यो भएर पनि प्रहरीहरू एकदमसँगले व्यापक रूपमा खटाइएको छ त्यहाँनिर। अब सेनाहरू पनि बाटा बाटामा अहिले चोक जाने बित्तिकै हामी देखिहाल्छौँ होइन, सेनाहरू पनि पुरै व्यापक तरिकाले सबैतिर सेनाहरू पनि खटाइएको छ। यहाँ बजारमा मात्र नभएर गाउँ गाउँमा पनि सेनाहरूको गस्ती एकदमै झापा 5मा व्यापक रूपमा अहिले जताततै हामी गाउँ गाउँमा पनि बेलुकातिर देख्छौँ। त्यहाँ गाडी रोकेर बेलुकातिर पनि हिजो झन् होलीको बेला त भनेको त्यहाँ जो ग्यादर भएर बसेको छन् भने पनि यहाँ यसरी बाटा बाटामा रोक्ने बोर्डहरू पनि ठ्याक्क बाटोमा राखिएको छ। अनि हिजो होलीमा पनि खास यहाँ ग्यादर भएर गाडीमा त्यसरी गएर खेल्न ओर्न झापामा खास प्रतिबन्ध गरिएको थियो दमकमा। नभए होलीमा अरू बेला भनेको यस्तो व्यापक तरिकाले चोकमा सबजना भेला भएर होली खेलिन्थ्यो नि त यहाँनिर, तर हिजो थिएन, त्यस्तो प्रतिबन्ध गरिएको थियो खास चुनावले गरेर। र अहिले भनेको हामी ठ्याक्कसँगले दमक चोकको यो आकाशे पुलमा हामी आएको छौँ, यहाँ देख्न सक्नुहुन्छ। र आज भनेको गाडीहरू पनि ठ्याक्कै यहाँ चोक छ होइन, गाडीहरू पनि त्यस्तो साह्रो हामी कुदेको देखिँदैनौँ। नभए दमक भनेको एकदमै बिजी हुने ठाउँ हो, तर अहिले हेर्दाखेरि तपाईँले यहाँ एकदमै पातलो गाडीहरू देख्न सक्नुहुन्छ। पसलहरू भनेको प्रायः जस्तो तपाईँले देख्न सक्नुहुन्छ, यी साइड साइडमा प्रायः धेरै पसलहरू बन्द पनि भएको अवस्था छ। एकदमसँगले यहाँ यी झापा 5मा सेक्युरिटी पनि एकदम उच्च, यहाँ सेनाका गाडीहरू ठाउँ ठाउँमा रोकेको हामी देख्न सक्छौँ। पुरै हाई सेक्युरिटीका साथमा झापा 5। अब तपाईँहरूलाई थाहा छँदैछ किन हाई सेक्युरिटी भयो यहाँ भनेर। र यहाँ झापा 5को सुरक्षा भनेको जमिन मात्र होइन, माथि हेलिकप्टरबाट पनि ड्रोनबाट पनि। हामी यहाँ खाजा खाँदै गर्दा दुईचोटि हेलिकप्टर माथिबाट गयो। सुरक्षा गस्ती सेनाले माथि आकाशबाट पनि अहिले नेपालैभरि माथि हेलिकप्टर ड्रोनबाट सुरक्षा दिइरहेको अवस्था छ। झन् अब झापा 5 भनिसके पछाडि त अझ यहाँ अरूतिरको भन्दा आर्मीहरू सुरक्षाकर्मीहरू बेसी खटाइएको छ। आकाशबाट पनि पुरै यहाँ झापा 5मा सेनाले गस्ती गरिरहेको अवस्था छ है।